रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बबाल पिरो छ। जगदम्बा सिमेन्ट, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
उपसभामुख रानाविरुद्ध सत्तारुढ दलको एकाएक हस्ताक्षर सङ्कलन, अघिल्लै वर्ष सार्वजनिक गम्भीर कसुरको आरोपमा छानबिनभन्दा राजनीतिक बार्गेनिङको अस्त्र बनाइँदै प्रतिवाद गर्ने विपक्षीको चेतावनी। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रस्तावित व्यवस्था अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै राष्ट्रिय सभामा विरोध, नागरिकको स्वतन्त्रताको हक हनन हुने दावी। गौर हत्याकाण्डको अनुसन्धानमा निष्पक्ष सहयोग गर्ने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई, सर्वोच्चको परमादेशपछि गृहमन्त्रीद्वारा सुरक्षा निकायका प्रमुखसँग छलफल। उत्तर कोरियाली नेता किमजोङ उनद्वारा दक्षिण कोरिया र अमेरिका बीच सुरु भएको संयुक्त सैन्य अभ्यासको तीव्र आलोचना, पहिलेभन्दा बढी उत्तेजक भन्दै भारी प्रतिकार गर्ने चेतावनी। र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले आज मेलबर्न रेनेगेड्स एकाडेमीसँग प्रतिस्पर्धा गर्दै जितलाई निरन्तरता दिने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संघीय संसद प्रतिनिधि सभाको बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा आज बस्दैछ। अपराह्न 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली 2079 बमोजिम सांसदहरूले सोध्ने प्रश्नको जवाफ दिने कार्यसूची छ। यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। बैठकमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि प्रस्तुत हुनेछ। यसैबीच आजदेखि निजामती विधेयकमाथि राष्ट्रिय सभामा दफावार छलफल पनि हुँदैछ। निजामती कर्मचारीको अनिवार्य अवकाश वा राजीनामापछि संवैधानिक, कूटनीतिक र सरकारीसँगै स्वार्थ बाजिने गरी गैर सरकारी संस्थामा पनि 2 वर्षसम्म नियुक्ति लिन नपाउने कुलिङ अफ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउन छलछाम भएसँगै निजामती विधेयक चर्चामा छ। कुलिङ अफ पिरियडलाई लिएर मुख्य सचिव, संसदकै महासचिव र सरकारका सचिवले विरोध गरिरहेका बेला दलहरूको समेत फरक फरक संशोधन परेकाले यस विधेयकमाथि हुने अन्तिम संसदीय छलफलमा सबैको चासो बढेको हो। प्रधानमन्त्रीकै दल एमाले सहित लोसपा र मनोनित सांसदले कुलिङ अफ पिरियड हटाउनु पर्ने भन्दै संशोधन हालेका छन्। सांसदहरू गोपाल भट्टराई, इन्दिरादेवी गौतम, रुक्मिणी कोइराला, सुमित्रा विसी, अञ्जना शाक्य र शेखर कुमार सिंहले कुलिङ अफ पिरियडको विपक्षमा संशोधन हाल्नुभएको हो। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध एक वर्ष अगाडि संसदमा उठेको विषयले एकाएक राजनीतिक बजार तताएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन कसरत थालेका हुन्। त्यसका लागि दुवै दलले सांसदहरूको हस्ताक्षर सङ्कलन समेत गरेका छन्। पदीय आचरण अनुसार काम नगरेको भन्दै 2/3 बहुमत जुटाएर उपसभामुख राणालाई पदबाट हटाउन सत्तारूढ दल कङ्ग्रेस र एमाले हस्ताक्षर सङ्कलन गरेका हुन्। त्यसका लागि सांसदहरूलाई सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदहरूलाई बोलाइएको थियो। सांसदहरूको हस्ताक्षर दुवै दलका प्रमुख सचेतकहरूलाई बुझाइएको छ, तर उनीहरूले उपसभामुख राणामाथि उठेको विषय संसदको छलफल प्रक्रियामै रहेको भन्दै हस्ताक्षर सङ्कलन भने हटाउनका लागि नागरिकको दबाव बढाएका छन्।
उठेको प्रश्न सत्य हो। संसदमा अहिले पनि भिजिट भिसा प्रकरणका बारेमा विरोधहरू भइरहेको छ, यो पनि सत्य हो। यसका अन्तर सम्बन्धहरू कहाँ के कसरी कस्ता कस्ता विषयमा हुन्छन् भन्ने कुरा खोजी हुनु त्यो जरुर आवश्यक छ। तथापि उपसभामुखको बारेमा अहिले भर्खर सरकारले कुनै योजना बनाउन पर्दैन, सरकारको विषय होइन यो, संसद स्वयंको बिजनेस हो यो। यसका बारेमा उपयुक्त सधैँभरि यो विषय अल्झाइराख्ने वा उल्झाइराख्ने भन्ने विषय पनि होइन। यसको कुनै न कुनै दिन राफसाफ गर्नु जरुरी छ, आवश्यक छ। स्वयं उपसभामुख ज्यूको हितका लागि पनि आवश्यक छ। तर उहाँका बारेमा अहिले भर्खर उहाँलाई पदबाट हटाउने गरेको प्रस्ताव आज भोलि नै हामीले दर्ता गर्न लागिरहेको छ भन्ने कुरा यो होइन। यो तयारीमा हामी छैनौँ।
सङ्ख्या नपुगेर दर्ता नगर्नु होला।
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन। दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीले पहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
के कुरा नमिलेर हो?
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो।
संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा परेपछि कङ्ग्रेस र एमाले उपसभामुख राणालाई हटाउने प्रयास फेरि अघि बढाएका हुन्। कङ्ग्रेस संसदीय दलको कार्यालयमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूबीच छलफल भएको थियो। बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसको पदाधिकारी बैठकमा पनि संवैधानिक परिषदको बैठक बस्न नसक्दा समस्या भएकाले राणालाई हटाउनुपर्ने विषय उठेको स्रोतले जनाएको छ। कङ्ग्रेस र एमालेका नेताहरूबीच सोमबार साँझ बालुवाटारमा बैठकमा उपसभामुख हटाउने विषयमा छलफल भएको थियो। उपसभामुख राणाले अनधिकृत व्यक्तिलाई अमेरिका पठाउन दूतावासलाई पत्राचार गरेको र उक्त विषय मानव बेचबिखनसँग जोडिएको सत्ता पक्षको दावी छ। उनीहरूले कि उपसभामुखले नैतिकताका आधारमा राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने नभए संवैधानिक व्यवस्था बमोजिम पदबाट हटाइने दावी गर्दै आएका छन्। उपसभामुख राणा भने अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ। उहाँ भदौ 13 गते स्वदेश फर्कने तालिका छ। विपक्षी दलहरूले उपसभामुख इन्दिरा राणालाई हटाउने सत्तापक्षको तयारीलाई असफल पार्ने निर्णय गरेका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकले उपसभामुखलाई हटाउने सत्ता गठबन्धन दलको कसरत असंवैधानिक भएको ठहर गरेको हो। बैठकमा नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी लगायत दलका नेता सहभागी थिए। संवैधानिक परिषदमा प्रधानमन्त्री केपी शर्मा ओली बहुमतमा नरहेकाले उपसभामुख राणालाई हटाएर उहाँको ठाउँमा कङ्ग्रेसका नेतालाई ल्याउन खोजेको विपक्षीको बुझाइ छ।
एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय।
यसले राष्ट्रको लागि, हाम्रो चाहिँ समग्र उसको लागि यो राम्रो छैन, यस कारणले विरोध गर्नुपर्छ भनेर भन्ने विषयवस्तु भयो। त्यही अनुसारको प्रतिपक्षी सबै नेताहरूको बैठक भयो र त्यसले सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो।
यसअघि माओवादी केन्द्रको पदाधिकारी बैठकले सरकारले बदनियत राखेर उपसभामुख राणा मगरलाई हटाउन खोजेको भन्दै प्रतिवाद गर्ने निर्णय गरेको थियो।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ अब सदनमा?
हाम्रो विरोध हुन्छ।
माओवादी केन्द्रले सत्ता गठबन्धन दल कङ्ग्रेस र एमाले निरङ्कुशतातर्फ अघि बढेको आरोप समेत लगाएको छ। उपसभामुख इन्दिरा राणामाथि दलीय दुरुपयोग, पदीय दुरुपयोग गरेको आरोप सत्ता गठबन्धन दल कङ्ग्रेस र एमाले लगाएका छन्। 2.5 वर्षअघि अमेरिकी दूतावासलाई पठाएको पत्रपछि राणा विवादमा तानिनु भएको थियो। यो विषयमा एक वर्ष अगाडि पनि संसदमा गम्भीर बहस भएको थियो। त्यति बेलादेखि नै कङ्ग्रेस र एमाले उपसभामुखलाई हटाउनुपर्ने माग गर्दै आएका थिए। तर राजनीतिक स्वार्थ नमिलेका बेला उठाउने र स्वार्थ मिलेका बेला गुपचुप राख्ने प्रवृत्तिले यो विषय यति बेला किन उठ्यो भन्ने प्रश्न खडा भएको छ।
सभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई भिसाको समय अवधि मिलाइदिन पत्र लेख्नु भएको थियो। त्यही पत्रले उहाँलाई विवादमा ल्याएको हो। राणाले पत्रमा आफू र 5 पुरुषलाई भिसाका लागि समय मिलाइदिन अनुरोध आफ्नै लेटर प्याडमा पत्र पठाउनु भएको थियो। 2078 साल फागुन 14 गते उहाँले त्यो पत्र पठाउनु भएको थियो। तर पत्रमा उहाँले त्यसमा उल्लेखित व्यक्ति आफ्नो सचिवालयमा कार्यरत हुन् या होइनन् भनेर खुलाउनु भएको थिएन। जबकि संसदका पदाधिकारी, सांसद र कर्मचारीको भिसा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत परराष्ट्र मन्त्रालयले गर्छ। तर अनधिकृत व्यक्तिको भिसा प्रक्रिया अघि बढाउन उपसभामुख आफैले पत्र लेख्नु भएको थियो। पत्र लेखिए पनि ती व्यक्तिहरूलाई अमेरिकी दूतावासले भिसा नदिएपछि उनीहरू रासोपाको कार्यालयमा पुगेका थिए। रासोपामा यो विषय उठे पनि यसलाई गुपचुप राख्दै आएको थियो। अझ रोचक कुरा त के छ भने त्यसबेला रासोपाका सभापति लामिछाने नै गृहमन्त्री हुनुहुन्थ्यो। त्यसबेला रासोपाले पत्र लेखिए पनि पैसा लेनदेन भएको नदेखिएको भन्दै राणा मगरलाई चोखो देखाउने निर्णय गरेको थियो। जबकि उपसभामुख आफूले लेटर हेड प्रयोग गरेर उल्लेखित व्यक्तिहरू सहितको नामको पत्रमा हस्ताक्षर गरेको स्वीकार गर्नुभएको थियो।
म पनि एनजिओ फोरमबाट आएको हुनाले एउटा प्लेटफर्म उनीहरूले पनि पाउन् भनेर दिएको, तर मैले कुन मान्छे के भनेर मैले चेक गर्ने कुरा आएन। त्यही पनि डेट हो, मैले उनीहरूलाई जेन्युन भनेर मैले कुनै सिफारिस गरेको छैन, डेटको लागि भनेर गरेको रहेछु भन्ने कुरा मलाई पनि अहिले थाहा छ।
काठमाडौँ स्थित अमेरिकी दूतावासलाई लेखेको पत्र 1.5 वर्षपछि 2081 असार अन्तिमतिर सार्वजनिक भयो। यसपछि यो विषय संसदमा उठ्यो र गम्भीर बहससँगै आरोप प्रत्यारोप समेत चल्यो। काङ्ग्रेस र एमाले उपसभामुखको पत्र कूटनीतिक मर्यादा विपरीत भएको भन्दै नैतिकताका आधारमा राजीनामा माग गरेका थिए। त्यतिबेला उपसभामुख राजीनामा दिन तयार नभएपछि काङ्ग्रेस र एमाले हस्ताक्षर समेत सङ्कलन गरेका थिए। रासोपाले भने संवैधानिक परिषद सदस्य नियुक्तिमा सत्ता गठबन्धन अल्पमतमा परेपछि यो विषय निकालेको आरोप लगाएको थियो। 2 वर्ष अगाडिको घटना 1 वर्ष अगाडि उठेर संसदमा बहस समेत भए पनि कुनै टुङ्गोमा पुगेन। अहिले यो विषय बहसमा आउँदा पनि रासोपाले राजनीतिक स्वार्थको आरोप लगाइरहेको छ।
यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने त्यो देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ।
संवैधानिक परिषदमा उपसभामुख समेत सदस्य हुने र उपसभामुख विपक्षी दल रासोपाको सांसद भएकाले सत्ता गठबन्धनलाई निर्णयमा पुग्न असहज हुँदा हटाउन खोजिएको आरोप रासोपाले लगाइरहेको छ। अहिले फेरि एकाएक यो विषय उठ्दा उपसभामुखको विषयलाई छानबिन गरेर टुङ्गोमा पुर्याउनुको साटो राजनीतिक सौदाबाजीको विषय बनाइरहेको पुष्टि हुन्छ। उपसभामुखले आफ्नो लेटर प्याडको दुरुपयोग गरेर भिसा मिति मिलाउनका लागि पत्र लेख्नु, त्यसमा उजुरी परेर पार्टीमा छानबिन पछि पैसा लेनदेन नभएको भनेर गुपचुप राख्नु सरासर मानव बेचबिखन तथा ओसार पसारको कसुरभित्र पर्ने विषय हो। यसकारण यसमा छानबिन भएर दोषीलाई कारबाही हुनैपर्छ।
उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने तयारीका साथ सत्ता साझेदार दल कङ्ग्रेस र एमाले हस्ताक्षर सङ्कलन सुरु गरे पनि 2/3 बहुमत जुटाउन भने हम्मे हम्मे हुने देखिएको छ। पहिलो त कङ्ग्रेसभित्रै शेखर कोइराला पक्षको फरक मतले सत्ता गठबन्धनलाई अप्ठ्यारो पारेको छ। उपसभामुखलाई हटाउने विषयमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुढा नीलकण्ठमा बोलाएको बैठकमा शेखर कोइराला सहभागी हुनु भएन भने संसदीय दलमा सांसदहरूलाई बोलाएर हस्ताक्षर सङ्कलन गरिएकोमा कोइराला पक्ष सांसदहरू उपस्थित भएनन्। दोस्रो, उपसभामुखलाई हटाउन 2/3 अर्थात् 275 सदस्य प्रतिनिधि सभामा 184 मत आवश्यक पर्छ, जुन सङ्ख्या कङ्ग्रेस र एमालेसँग मात्र छैन।
275 सदस्यीय प्रतिनिधि सभामा काङ्ग्रेसको 88, एमालेको 78 सिट छ। एमालेका सांसद तोपबहादुर रायमाझी र काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत निलम्बनमा छन्। काङ्ग्रेस र एमालेको निलम्बन बाहेक कुल 164 सांसद हुन्छन्। त्यसकारण काङ्ग्रेस र एमालेका 164 सांसद मात्र मतदानमा सहभागी हुन पाउँछन्। दुई तिहाईका लागि थप 20 सांसद आवश्यक पर्छ। प्रतिनिधि सभामा अशोक राई नेतृत्वको जनता समाज पार्टीका 7, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादी पार्टीका 4 सांसद छन्। सत्ता गठबन्धनसँग अहिले काङ्ग्रेसका 87, एमालेको 77, जसपाको 7, जनमतको 6, लोसपाको 4 गरी जम्मा 181 सांसद मात्र हुन्छ। बाँकी 3 जनाका लागि नाउपा वा जसपा नेपाल वा अन्य स्वतन्त्र सांसदले समर्थन गर्नुपर्ने देखिन्छ। संविधानको धारा 91 उपधारा 6 ग मा सभामुख, वा उपसभामुखले पदीय अनुकूल आचरण नगरेको प्रस्ताव प्रतिनिधि सभाका तत्काल कायम रहेका 2/3 सदस्यबाट प्रस्ताव पारित भएमा पदमुक्त हुने व्यवस्था छ। संवैधानिक नियुक्ति गर्न संवैधानिक परिषदमा सत्ता गठबन्धनको बहुमत नभएपछि उपसभामुखलाई हटाएर बहुमत जुटाउने कसरतमा यही प्रावधान अनुसार काङ्ग्रेस र एमाले लागेका हुन्।
दुईटा ठुला राजनीतिक पार्टीले संविधान अन्तर्गत उहाँले संवैधानिक परिषदको सिफारिसमा विभिन्न निर्वाचन आयोग लगायतका विभिन्न आयोगहरूमा उहाँले नियुक्ति गर्ने बाटो खुल्नको लागि उपसभामुख 6 जनाको त्यो संवैधानिक परिषदमा उपसभामुख एकजना हुने भएकोले उहाँको सोचे जस्तो बहुमत नपुगेको कारणले गर्दा काङ्ग्रेस र एमालेका कार्यकर्ता आफू खुसी संविधान मिचेर भर्ती गर्नलाई सजिलो बनाउनको लागि अहिले उपसभामुखमाथि हठात र असमयमा चाहिँ यो बेमौसमी बाजा बजाइएको हो भन्ने हामीलाई शङ्का लागेको।
नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी नेपालले यसअघि नै केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छन्। तर बुढानीलकण्ठमा मंगलबार बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा भने सभापति शेरबहादुर देउवाले नाउपा र जसपा नेपाली उपसभामुखलाई हटाउने विषयमा सहयोग गर्ने जानकारी गराउनु भएको छ। सिंहदरबारमा सत्ता गठबन्धन दलका प्रमुख सचेतकहरूले बोलाएको बैठकमा जसपा नेपालका प्रमुख सचेतक रेखा यादव र नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ पनि सहभागी हुनुभएको थियो। जसपा नेपालकी प्रमुख सचेतक यादवले संसदीय दलको निर्णयबाट सत्ता गठबन्धनको प्रस्तावमा समर्थन गर्ने नगर्ने निर्णय गरिने बताउनु भएको छ।
उपसभामुखज्यूको कुरा निस्क्यो, तर निस्के तापनि अहिले अब उपसभामुख यहाँ आफै पनि हुनुहुन्न। यहाँ नहुनु भइसकेपछि हामीले अब अहिले उपसभामुख हुनुहुन्न, नभइसकेको अवस्थामा अहिले चाहिँ हामीले यो कुरा अब खासै गर्नुहुन्न भन्ने नै भनी भयो त्यहाँनिर। र फेरि 5-6 दिनमा फेरि बस्ने कि भन्ने कुराहरू उहाँहरूले चाहिँ राख्नुभयो। अब हाम्रो पनि यहाँ अहिले पार्टीमा कुनै पनि छलफल नभइसकेको अवस्था हो, किनभने हाम्रो अहिले प्रशिक्षण कार्यक्रम चल्दैछ। म चाहिँ यही प्रशिक्षणै कार्यक्रममा थिएँ। त्यसपछि कङ्ग्रेसको तपाईँको संसदीय के अरे सचेतक प्रमुख सचेतकज्यूले फोन गर्नुभयो। फोन गरिसकेपछि के रहेछ भनेर चाहिँ म पनि गएँ।
यद्यपि नाउपाभित्र दुई धार देखिसकिएको छ। यस्तै जनमतका प्रवक्ता शरद सिंह यादवले पनि काङ्ग्रेस एमालेसँग मधेसमा सत्ता सहकार्य भएकाले उनीहरूले ल्याउने प्रस्तावमा आफूहरूको समर्थन रहने बताउनु भएको छ। सत्तारूढ दलहरूले उपसभामुख विरुद्ध ल्याइने प्रस्तावमा 2/3 मत पुर्याउन स्वतन्त्र सांसद सहित अन्य दललाई पनि मनाउने प्रयास गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सत्ता साझेदार कङ्ग्रेस र एमाले हस्ताक्षर नै सङ्कलन सुरु गरेका छन्। यसमा तपाईँको मत के छ? ए मोल मोलाइको अस्त्र, बी छानबिन र कारवाहीको विषय र सी प्रतिशोध पो हो कि डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.kantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रस्तावित व्यवस्था अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै सांसदहरूले विरोध जनाएका छन्। राष्ट्रिय सभाको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी विपक्षी सांसदहरूले विरोध जनाएका हुन्। सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्न जरुरी भए पनि विधेयकमा प्रस्तावित व्यवस्थाले नागरिकको स्वतन्त्रताको हक हनन गर्ने उनीहरूको भनाइ छ।
अध्यक्ष महोदय, सामाजिक सञ्जालमा आएका विषयहरूलाई लाइक, कमेन्ट, सेयर गरेकै भरमा सजायको भागीदार हुनुपर्ने, लाखौंको जरिवाना र वर्षौंको जेल सजाय जस्ता प्रावधानहरू यो अव्यवहारिक मात्रै होइनन्, यो आपत्तिजनक विषयहरू पनि हुन् भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु।
यो सरकारले आफ्नो तानाशाही इच्छालाई आफ्ना विरोधीहरूलाई दमन गर्ने, आफ्ना विरुद्ध हुने जुन टीका टिप्पणी छ, आफ्नो जुन आलोचना छ, आलोचना सुन्न सहन नसक्ने जुन प्रवृत्ति छ त्यसलाई बल दिनको लागि यो विधेयकलाई प्रयोग गर्ने त होइन।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्ने विधेयक ल्याएको हो। प्रस्तावित विधेयकमा सामाजिक सञ्जाल र यसका प्रयोगकर्तालाई जरिवाना र जेल सजायसम्मको व्यवस्था उल्लेख छ।
सर्वोच्च अदालतले 19 वर्ष पुरानो रौतहटको गौर हत्याकाण्डको दोषीमाथि कानुनी कारवाहीका लागि परमादेश जारी गरेसँगै यो मुद्दा चर्चामा आएको छ। सर्वोच्चका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेयको संयुक्त इजलासले सोमबार परमादेश जारी गरेपछि यो घटनामा जोडिएका दोषीले सजाय पाउलान् त भन्ने आम जिज्ञासा बढेको छ। 2063 साल चैत 7 गते रौतहटको गौरस्थित राइस मिल परिसरमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी मधेसी मोर्चाले एउटै स्थानमा सभा आयोजना गर्दा भएको हिंसात्मक झडपमा 27 जना माओवादी कार्यकर्ताको हत्या भएको थियो।
रौतहटको गौरमा रहेको यो राइस मिल चौर हो। यो अहिले पुनः चर्चामा छ। 2063 साल चैत्र 7 गतेका दिन तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी मधेसी मोर्चाले गरेको अलग अलग कार्यक्रममा भएको विवादका कारण 27 जना मारिएका थिए। 19 वर्षपछि सर्वोच्च अदालतले उक्त घटनाको पुनरावेदन गरेसँगै यो चौर पुनः चर्चामा छ।
यो देशमा द्वन्द्व फैलाउनको लागि, यो देशमा साम्प्रदायिक दङ्गा गराउनको लागि, यो देशमा फेरि अर्को एउटा क्रान्ति हो त्यसको लागि, यो देश अस्थिर र कमजोर पार्नको लागि विदेशीहरूले आफ्ना एजेन्ट मार्फत पुनरावेदन गराएर त्यसलाई पैसा दिएर यो गराइएको हो।
राइस मिल चौरको एक कुनामा तत्कालीन मधेसी जनअधिकार फोरम र अर्को कुनामा तत्कालीन माओवादी मधेसी मोर्चाले कार्यक्रम गरिरहँदा 81 झडपमा परिणत भयो। 27 जना मारिए। पीडित परिवारका त्रिभुवन शाहले दिएका जाहेरीको आधारमा सर्वोच्च अदालतले परमादेश गरेसँगै यो मुद्दा पुनः एकपटक चर्चित बनेको छ।
सर्वोच्चको फैसलालाई, आदेशलाई चाहिँ हामी सम्मान गर्छौँ र यसमा जुन प्रक्रियाले अनुसन्धान अगाडि बढ्छ त्यसमा हामी सघाउँछौँ। तर यो गौर घटनाको प्रमुख दोषी प्रभु शाह हो, किनभने प्रभु शाहकै हठधर्मीले गर्दा, प्रभु शाहकै दम्भले गर्दा यो गौर घटना भएको हो।
भूमि विधेयक मधेसको हितमा छैन, देशको हितमा छैन। त्यही कारण यो भूमि विधेयकलाई पास नगर्नको लागि जसपा नेपालको निर्णय छ र त्यो निर्णयलाई राष्ट्रिय अध्यक्ष मान्य उपेन्द्र यादवजीलाई झुकाउनको लागि र यो भूमि विधेयक अध्यादेश पास गराउनको लागि यो तपाईँको सर्वोच्च अदालतबाट जुन परमादेश भएको छ, मेरो बुझाइ त्यो छ कि यो अध्यादेश पास गराउनको लागि नै यो खेल भइरहेको छ।
राइस मिलको यो चौरमा भएको घटनाको 19 वर्ष बितिसक्यो, तर सर्वोच्च अदालतले जारी गरेको परमादेशसँगै पीडित परिवारमा न्यायको आशा पलाएको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट।
यसैगरी जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर नरसंहारको पुनः अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने बताउनु भएको छ। 19 वर्ष अघिको बहुचर्चित गौर नरसंहारको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले हिजो परमादेश दिएको थियो। सोही विषयमा अध्यक्ष यादवले सरकारले अनुसन्धान अघि बढाए आफूले सहयोग गर्ने बताउनु भएको हो। 19 वर्ष अघि आएर घटनाको अनुसन्धान गर्नुले राजनीतिक प्रतिशोध देखिने उहाँको भनाइ छ।
अब यो के हो भन्दाखेरि अब सम्मानित अदालतको लाई हामी सम्मान गर्छौँ, तर के हो भन्दाखेरि योभन्दा अगाडि जुन बेला त्यो घटना घटेको थियो त्यो बेला सरकारले अनुसन्धान गरे, न्यायिक जाँचबुझले जाँचबुझ गरे, मानवाधिकार आयोगले अनुसन्धान गरे, राष्ट्रसङ्घीय मानवाधिकार आयोग OHCR अनुसन्धान गरे। ती साराले अनुसन्धान गरेर त्यो बेला एउटा निष्कर्षमा पुगेको थियो र त्यो त्यहीँनेरि गएर चाहिँ के हो भन्दाखेरि यो केस अगाडि बढ्न सक्ने अवस्था थिएन। र आज आएर करिब करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा अब मिडियाहरू, सोसियल मिडियाहरूबाट थाहा पाइयो, तर अब त्यसको फुल टेक्स्ट नआइकन त्यसमा कमेन्ट गर्ने बेला भएको छैन। तथ्य कुरा के हो यस विषयमा खोजबिन गर्दै जानुपर्ने हो।
तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्। हामी त्यो केसको प्रतिवादी, प्रमुख प्रतिवादी नै होइनौँ। त्यो त राज्यलाई बनाइएको छ। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महान्यायाधिवक्ता लगायतकालाई बनाइएको। त्यसमा हामीलाई आत्तिनु पर्ने के छ र? यो राजनीतिक मामला हो, त्यो राज्यले थाहा दिने उत्तर हो, मैले त समाधान गर्ने होइन। म त सहयोग गर्छु, एकदम तयार, म सहयोग गर्न तयार।
तपाईँ तयार हुनुहुन्छ?
गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतको परमादेशपछि गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखहरूसँग अनौपचारिक छलफल गर्नुभएको छ। 2063 सालमा गौरमा भएको हत्याकाण्डको अनुसन्धान अघि बढाउन सोमबार सर्वोच्चले जिल्ला प्रहरी कार्यालय रौतहट र सरकारी वकिलको कार्यालयका नाममा परमादेश जारी गरेको थियो। 27 जनाको ज्यान जाने गरी भएको सो घटनामा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसहित 113 जना विरुद्ध उजुरी परेको थियो। सोही घटना र सर्वोच्चको आदेशलाई लिएर गृहमन्त्री लेखकले प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुत्तराज थापालाई बोलाएर छलफल गर्नुभएको हो। सर्वोच्च अदालतले महिला तथा किशोरीको डिम्ब कारोबारमा रोक लगाउन आदेश दिएको छ। अदालतले डिम्ब ननिकाल्न र भण्डारण नगर्न सरकारका नाममा आदेश जारी गरेको हो। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले डिम्ब निष्कासन तथा भण्डारणको कार्य रोकेर सरकारको नियमन र निगरानी प्रभावकारी बनाउन आदेश जारी गरेको हो। अधिवक्ताहरू निरव गेवाली, ध्रुव भण्डारी र अङ्किता त्रिपाठीले दायर गरेको रिटमा सर्वोच्चले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म डिम्ब सङ्कलन, भण्डारण र प्रत्यारोपण नगर्न आदेश दिएको हो। हामीसँग समाचार अझै बाँकी छन्, अहिले पालो भएको छ ब्रेकको। अब बाँकी समाचार। नेपाल, भारत, पाकिस्तान सहितका हिन्दूकुश हिमालय क्षेत्रमा दिनौंजसो जलवायु विपदले ठूलो क्षति निम्ताइरहेको छ। यही बेला काठमाडौँमा भेला भएका यस क्षेत्रका सांसदहरूले जलवायु सहनशील नीति तथा कानुन निर्माणमा जोड दिएका छन्। सोमबार सुरु भएको हिन्दूकुश हिमालयन संसदीय सम्मेलन 5 बुँदे कार्य आह्वान पत्र जारी गर्दै मङ्गलबार सकिएको हो। नेपालसहित भुटान, बङ्गलादेश, पाकिस्तान र म्यानमारका उच्च प्रतिनिधि सहभागी सम्मेलनले जारी गरेको आह्वान पत्र अब सम्बन्धित देशका सरकार र संसदले कसरी कार्यान्वयनमा लैजालान् त?
रसुवाको भोटेकोशीमा गत असार 24 गते 81 बाढी आउँदा ठूलो क्षति भयो। उक्त बाढीले निम्त्याएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापना अझै सुरु भएको छैन। साउन 20 गते भारतको उत्तराखण्डको धरालीमा मुसलधारे वर्षापछि आएको भीषण बाढीले ठूलो विनाश निम्त्यायो। बाढीमा नेपालीसहित दर्जनौं बेपत्ता भए। जम्मू काश्मीरको किश्तवाडामा पनि 14 अगस्तका दिन बाढी पहिरोले 70 जनाको मृत्यु भयो। पाकिस्तानको बुनर जिल्लामा गत शुक्रबार र शनिबारको मुसलधारे वर्षाले निम्त्याएको बाढी पहिरोका कारण 320 भन्दा बढी मानिसको मृत्यु भयो भने सयौं मानिस बेपत्ता छन्। क्लाउड ब्रस्ट भनेर चिनिने अकस्मात हुने वर्षाले पछिल्लो समय ठूलो जनधनको क्षति गर्न थालेको छ। यो समस्या अहिले हिन्दुकुश क्षेत्रमा गम्भीर हुँदै गएको छ। यस्ता वर्षा बाहेक हिमताल फुट्ने र हिमनदी पग्लिएर बाढी आउने घटना पनि हिन्दुकुश हिमालयन क्षेत्रमा बढ्दै गएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजकत्वमा आयोजित सम्मेलनमा हिन्दुकुश हिमालयन क्षेत्रका सांसद र प्रतिनिधिहरूले यस विपदको विषयमा आआफ्ना देशको संसद मार्फत प्रभावकारी भूमिका निर्वाह गर्न सहमत भएका छन्। सम्मेलनले 5 बुँदे कार्य आह्वान पत्र समेत जारी गरेको छ, जसमा दिगो, समावेशी र जलवायु सहनशील नीति तथा कानुन निर्माणमा सांसदहरूको प्रभावकारी भूमिकालाई सुदृढ गर्ने लगायतमा जोड दिइएको छ।
Strengthen the oversight role of the parliamentarians to deliver the effective, inclusive, sustainable and climate resilient policy and the legislation in these areas for the HKH region.
जलवायु परिवर्तनले गम्भीर सङ्कट निम्त्याइरहेका बेला सांसदहरू नै सक्रिय रूपमा लाग्नुले नीतिगत रूपमा सघाउ पुर्याउने विज्ञको तर्क छ।
इस्युलाई चाहिँ अलिकता ल्याउने, त्यसमा चाहिँ छलफल चलाउने काम चाहिँ पार्लियामेन्टको।
अनि पार्लियामेन्टले चाहिँ इस्यु नै ल्याएन भनेपछि भोलि निर्णय केमा गर्ने भन्ने हुन्छ, निर्णय अपरिपक्व हुन्छ। त्यसले गर्दा निर्णयलाई परिपक्वता दिनको लागि चाहिँ विज्ञहरूबाट चाहिँ आएका सुझावहरूलाई चाहिँ मन्थन गरेर त्यो पार्लियामेन्टेरियनहरूले त्यसलाई चाहिँ आपस त्यसलाई चाहिँ एकाउन्टेबिलिटी लिनुभयो, त्यसको ओनरसिप लिनुभयो भनेपछि त्यो सिस्टममा इन्टिग्रेट हुन्छ। र सिस्टम इन्टिग्रेसन भनेको चाहिँ अहिलेको सबैभन्दा अपरिहार्य विषय हो। र यो खालको प्रोग्रामले चाहिँ यो होल दक्षिण एसियामा र यो खास गरेर हिन्दुकुश हिमालय क्षेत्रका चाहिँ देशहरूमा चाहिँ यो इन्टिग्रेसन आवश्यक छ।
Especially the parliamentarians and policymakers have a key role because parliamentarians are the bridge between science and people. They're the bridge between global commitments and local realities. So clean air, clean water, these are not luxuries. Clean air is not a luxury, it's a right.
जलवायु परिवर्तनको असर कुनै देशको राजनीतिक सीमाको विषय भन्दा पनि समग्र पृथ्वीको विषय भएकाले देश देशका बीच सहकार्य गरेर आवाज उठाउन आवश्यक छ। यसमा हिन्दुकुश हिमालयन क्षेत्रका देशको पहलले सकारात्मक योगदान गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।
वैदेशिक रोजगारीका सबै गन्तव्य मुलुकमा सरकारले द्विपक्षीय सम्झौता नगर्दा बिचौलिया र दलालहरूले ठग्ने मौका पाइरहेका छन्। पछिल्लो समय युरोपेली मुलुक जाने क्रम बढेको तर त्यहाँ श्रम सम्झौता गर्न तदारुकता नदेखाउँदा सरकार पनि जिम्मेवार देखिएको छैन। रोमानिया, क्रोएसिया, माल्टा जस्ता देश जान थाले पनि ती देशसँग द्विपक्षीय श्रम सम्झौताको प्रक्रिया सुस्त छ भने मागपत्र पनि प्रमाणीकरण हुँदैनन्, जसका कारण व्यक्तिगत श्रम स्वीकृतिमा जाने बढ्दा ठगी झन मौलाएको छ।
म्याग्दीका चुनप्रसाद रोका र गोर्खाका युवराज घलेले युरोपेली मुलुक क्रोएसिया जान 6 महिना अघि एजेन्टलाई जनाई 2.5 लाख रुपियाँ बुझाए। तर पैसा उठाएर एजेन्ट फरार भएपछि उनीहरू न्यायका लागि भौतारिरहेका छन्।
गरेर चाहिँ हाम्रो चाहिँ 2,50,000-60,000 रुपियाँ फसेको छ एकजनाको। हाम्रो चाहिँ 8-9 जनाको ग्रुप छ। त्यही हो सर, त्यही भएर चाहिँ अब चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ यो वैदेशिक रोजगारीमा आएको हो। अब यहाँ चाहिँ अब केस गरेपछि चाहिँ केही समस्या हल हुन्छ कि भनेर चाहिँ आएको हो।
अनि फेरि पछि के भयो भन्दाखेरि त्यो वर्क पर्मिट भिएफएस गरेर हाम्रो चाहिँ 6 महिना भइसक्यो आउँदैन। नआइसकेपछि हामीले पैसा फिर्ता माग्दाखेरि चाहिँ के भन्यो, सर्बिया गर नि त भन्यो, 3 महिनामा आउँछु भन्यो। ल ठिक छ नि त सर्बिया गर्छु भनेर भन्दाखेरि अहिले 4 महिना भइसक्यो, अहिलेसम्म आउँछु आउँछु भन्छ, खै अहिलेसम्म आएन। त्यसैले गर्दा यहाँ पीडित भइरहेछ। यहाँ धेरै छ, 6-7 जना छ, हाम्रो ग्रुपै छ।
वैदेशिक रोजगार विभागमा ठगीका उजुरी दैनिक 15वटा भन्दा बढी परिरहेका छन्। बिचौलियाले बेरोजगार श्रमिकसँग पैसा असुल्ने मात्र होइन, भिसा नै नक्कली बनाइदिएर अध्यागमनबाटै फर्किनुपर्ने जस्ता समस्या पनि आइरहेका छन्।
कतिले फलानु देश पठाउँछु भनेर चाहिँ ठुलो रकम लिएको नपठाइदिएको, कसैले त्यो देश पठाउँछु भनेको अर्कै देशमा पठाएको, कसैले चाहिँ एक किसिमको काम दिन्छु, जागिर दिन्छु, रोजगारी दिन्छु भनेको अर्कै किसिमको रोजगारीमा दिएको, कतिपय अवस्थामा त भिसा पासपोर्ट चाहिँ भिसा उपलब्ध गराएको, सबै प्रक्रिया गरेर चाहिँ विदेश गएको, तर त्यो भिसा नक्कली भएका कारणले सम्बन्धित मुलुकको इमिग्रेसनमा गएर सजायको भागी हुनु परेको र अनि नेपाल फिर्ता आउनु परेको घटनाहरू पनि छन्।
वैदेशिक रोजगारीका लागि अहिले युरोपेली मुलुकप्रति आकर्षण देखिएको छ। तर ती देशका दूतावासले मागपत्र प्रमाणीकरण नगर्दा इजाजत नै नलिएका संस्था तथा व्यक्ति हाबी भएका छन्, जसका कारण पनि ठगी मौलाएको छ। पछिल्लो एक वर्षमा विभागमा ठगीका 5632 उजुरी दर्ता भएका छन् भने 32 करोड 87 लाखभन्दा बढी माग दाबी गरिएको छ। यस्तै विभागमा झन्डै 36,000 मुद्दा छन्। आप्रवासनका जानकार संस्थागत रूपमा वैदेशिक रोजगारीमा जाने वातावरण नबन्दा समस्या भएको बताउँछन्।
एउटा समस्या भनेको चाहिँ त्यहाँ मागपत्र प्रमाणीकरण भएन। मागपत्र प्रमाणीकरण नहुने बित्तिकै के हो भन्दाखेरि संस्थागत तवरले कामदारहरू जान पाउनु भएन। त्यसले गर्दाखेरि जसले जति सक्यो त्यति ठग्ने प्रवृत्तिहरू देखियो। गभर्मेन्टले पनि व्यवस्थित बनाउन सकेको छैन, त्यो बढाउने फाइदा भयो। त्यसैले गर्दाखेरि सजिलै ढङ्गले हाम्रा नेपाली युवाहरूलाई चाहिँ एजेन्टहरूले र कतिपय ठाउँमा चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूले बढी रकम लिएर ठगी गर्ने क्रम चाहिँ धेरै बढेर गएको छ।
युरोप जाने श्रमिक ठगिने क्रम बढेपछि वैदेशिक रोजगार ऐन नै संशोधन गरी संस्थागत तवरले पठाउन खोजिएको छ। यसका लागि नेपाली दूतावास भएका मुलुकले व्यवसायीले पेश गरेका मागपत्र निश्चित दिनभित्र प्रमाणीकरण गर्नुपर्ने र नभए विभागको सूचना प्रणालीमा प्रविष्ट गरेपछि मागपत्र प्रमाणीकरण गर्न सकिने प्रावधान राखिँदैछ। संस्थागत तवरबाट पठाउन सकेको खण्डमा म्यान पावर कम्पनीलाई जिम्मेवार बनाउन सकिने मन्त्रालयको ठहर छ।
त्यो टाइम लिमिटभित्रमा प्रमाणीकरण भएन भने त्यो चाहिँ हाम्रो फेमिस सिस्टमबाट विभागमा आइपुग्छ। विभागमा आइपुगेपछि विभागले पनि आफ्नै विवेक प्रयोग गरेर आफ्नै सूचनाका आधारमा, आफ्नै विश्लेषणका आधारमा प्रमाणीकरण गर्ने व्यवस्था गरेका छौँ। यसरी प्रमाणीकरण गरियो भने चाहे त्यो नेपाली नियोगले प्रमाणीकरण गरून् अथवा चाहे हाम्रो विभागले नै प्रमाणीकरण गरोस्, त्यो भनेको म्यान पावर एजेन्सी जिम्मेवार बनाउने काम हुन्छ।
नेपाली श्रमिक बढी जाने क्रोएसिया, रोमानिया, माल्टा जस्ता देशसँग द्विपक्षीय श्रम सम्झौता गर्ने प्रक्रिया 2 वर्ष अघि नै सुरु भए पनि त्यसले मूर्त रूप लिन सकेको छैन। सरकारको सुस्त कार्यशैली र आप्रवासनलाई व्यवस्थित गर्न नसक्दा पनि ठगी धन्दा मौलाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। वैदेशिक रोजगारीका नाममा बढ्दो मानव बेचबिखन तथा ओसार प्रसार रोक्न के गर्नु पर्ला?
हामी आफू नै सचेत हुनु पर्यो। म कुन देश जाँदैछु, के काममा जाँदैछु, कसरी जाँदैछु।
राज्य नै चाहिँ एकदम कुशलतापूर्वक नै लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले एउटा भूमिका खेल्नु पर्यो। जो बेरोजगारी छन् तिनलाई विदेश पठाउने काममा चाहिँ हैन सरकार आफै लागिपरेछ अहिले।
म कुन ठाउँमा जान्छु, कस्तो मान्छेबाट चाहिँ म वैदेशिक रोजगारमा जाँदैछु भन्ने कुराले नागरिक आफै पनि सचेत भएर धेरै कुराहरू बुझे।
चोरी बाटो नजाने।
माइतीघर नेपाल लगायतका संस्थाहरूले त्यो कार्यक्रमलाई चाहिँ अलिकति ख्याल राख्यो भने यो मानव बेचबिखन चाहिँ अन्त्य हुन्छ।
वैकल्पिक मार्गबाट चोरी बाटोहरूबाट जाने कुरालाई आफूले म कहाँ जाँदैछु र के गर्दैछु भन्ने कुरालाई प्रष्ट नबुझिकन त्यो बाटोहरू जानु हुँदैन।
वैदेशिक रोजगारीको नाममा जुन ठगी खाने चाहिँ एउटा चाहिँ माध्यम बनाएका छन् उच्च ओहदामा रहेका पहुँचवालाले, तिनीहरूलाई हदैसम्मको चाहिँ कारबाही चाहिँ गर्नुपर्छ।
मेन पावरदेखि लिएर हरेक कुराहरू चाहिँ नि वैदेशिक रोजगारमा पठाउने, योलाई चाहिँ नि सरकारले पनि अलिकति कडा रूपले एउटा नियममा बद्ध गरेर राख्यो भने त्यहाँदेखि यो कुरा चाहिँ नि रोकथाम हुने।
आफै राज्य त्यसमा संलग्न भएको जस्तो देखिन्छ। त्यसो भन्दा यो रोक्नलाई सिस्टममा गएर सिस्टम नभएको देशमा सिस्टम नभएको हुनाले नै यस्तो समस्या आएको जस्तो लाग्छ।
विदेश पठाइदिन्छु भनेर लाखौँ लाख रुपियाँ ठगी पाएको छौँ हामी पनि। अनि त्यसमा पनि प्रशासनहरू, जिल्ला प्रहरी अथवा जिल्ला प्रशासनले अलि यसमा चासो देखायो भने, सक्रिय भयो भने त्यस्तो अलि रोकथाम हुन्छ।
नेपालमा काम मिलाइदिने भयो भने अझै राम्रो हुन्छ, कोही पनि विदेश जाँदैन, त्यही गर्नुपर्छ।
अब स्थानीय सरकारहरूले पनि त्यसमा भूमिका खेल्नुपर्छ र जनता स्वयं पनि म बेचिँदैछु, मसँग कुनै सिप छैन, म त्यहाँ गएर के गर्ने हो भन्ने कुरा चाहिँ जनताले त्यो जो जान चाहिरहेछ उसले पनि जान्न जरुरी छ।
हामीसँग समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
किसानलाई सिँचाइमा सहज होस् भन्ने उद्देश्यले सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकाले बोरिङ सहितको मोटर उपलब्ध गराएको छ। नगर प्रमुख वीरेन्द्र माझीको पहलमा वडा नम्बर 2, भारदह 3, पोर्ताहा र 7 हनुमान नगरका 20वटा कृषक समूहलाई खेतबारीमा सिँचाइ गर्न फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनबाट 40वटा मोटर र बोरिङ उपलब्ध गराइएको हो।
नभएको कारणले खेती पनि रुक्न सक्छ। मोटरको कारण गहुँ र धानहरूको सुविधा हुन्छ।
अब यो मोटर र पाइपले हामीलाई पानी पटाउने अहिले पानीको समस्या भएकोले हाम्रो वार्डमा पाइपको वितरण भइरहेको छ।
बाढी प्रभावित घर परिवारको कृषि पुनर्स्थापना र सहनशीलता प्रवर्धन परियोजना अन्तर्गत वितरण गरिएको सिँचाइ सामग्रीले 500 भन्दा बढी किसान लाभान्वित हुने नगर प्रमुख वीरेन्द्र माझीले जानकारी दिनुभयो।
दुईटा बोरिङ, दुईटा मोटर, 80 केजी डेलिभरी पाइप, यो हामी अब तपाईँको 20वटा समूहलाई यो फर्स्ट लटमा हामी वितरण गर्दैछौँ। 3टा वडामा सबै मिलाएर 20वटा समूहलाई। त्यसै कारण अहिले हामी तपाईँको अब तपाईँको 7 नम्बर वडामा जुन 7वटा समूह छ, 14वटा बोरिङ, 14वटा मोटर 7 नम्बरमा 80 केजीको दरबाट डेलिभरी पाइप। त्यसै गरी 3 नम्बर 6 1 नम्बरमा छ।
हनुमान नगर कंकालिनी नगरपालिकाले 2 वर्षदेखि गरिरहेको कृषि विद्युतीकरण अन्तर्गत नसमेटिएका किसानलाई पहिलो चरणमा उक्त बोरिङ र मोटर निशुल्क उपलब्ध गराएको हो।
नाडा अटो सोमा हिजो आकर्षणको केन्द्रमा रह्यो उड्ने कार। प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु प्रसाद पौडेलदेखि अटो सो हेर्न पुगेका अधिकांशले उड्ने कारको उत्साहपूर्वक अवलोकन गरे। उड्ने कारलाई नेपालमा पहिलोपटक नाडा अटो सोमा राखिएको छ। उड्ने कार सम्बन्धी नीतिगत व्यवस्था नभएकाले बिक्रीका लागि भने यो कार उपलब्ध छैन।
नाडा अटो सो 2025 को मुख्य आकर्षण दिपलको उड्ने कार भएको छ। MAW समूह अन्तर्गतको MAW वृद्धि अटो कप प्रालीले नेपालमा यो उड्ने कार नाडा अटो सोमा प्रदर्शनका लागि मात्रै ल्याएको हो। उड्ने कार सम्बन्धी कानुनी प्रावधान नहुँदा electronic vertical take off landing air ट्याक्सीलाई प्रदर्शनीमा मात्रै राखिएको हो। उडाएर ल्याउने कानुनी व्यवस्था नभएकाले तातो पानी नाकाबाट भित्र्याउँदा सडक बिग्रेका ठाउँमा काँधमा नै बोकाएर ल्याइएको हो।
तातोपानी नाकाबाटै लिएर आइएको हो। अब सर्टेन ठाउँमा चाहिँ बाटो बिग्रिएको थियो, कन्डिसनहरू बिग्रिएको थियो, त्यो केसमा चाहिँ हजुरले बोकेको पनि देख्नुभयो होला। पुरानो याद आयो होला, जुन पहिला गाडी बोकेर लिएर आएको थियो नेपालमा भन्ने त्यही कुरा अहिले देखिएको थियो। तर त्योभन्दा पनि सर्टेन ठाउँहरूमा, पहिरो गएको ठाउँहरूमा चाहिँ गाडी मान्छेहरूले बोकेर ल्याउनु भयो न, त्यसबाहेक चाहिँ हामीले गाडीमै ट्रान्सपोर्ट गरेर लिएर आएको। विषय नै त्यही थियो कि उड्ने चिजलाई बोक्नु किन पऱ्यो, त्यो पनि मान्छेले भन्ने कुराहरू थियो। तर मेन भनेको चाहिँ अब यहाँ हाम्रो नेपाल सरकारले अहिलेसम्म अथोरिटी दिएको छैन यो चिजहरू उडाउनको लागि, त्यसले गर्दा हामीले उडाउन पाएनौँ। अब भने मैले अथोरिटी पाइयो भने फेरि भविष्यमा, निकट भविष्यमा उडाउन सकिएला भन्ने कुरा।
दिपलले विकास गरेको उड्ने कार सिधै उडाउन र ल्यान्ड गराउन सकिन्छ। यो कार पूर्ण रूपमा विद्युतीय हो। बिक्रीका लागि नभई प्रदर्शनका लागि मात्रै रहेकाले यसको मूल्य कम्पनीले खुलाएको छैन। नेपालमा उड्ने कार सम्बन्धी नीतिगत व्यवस्था छैन, तर नीति निर्मातालाई घचघच्याउनका लागि यो कार ल्याएर प्रदर्शनमा राखिएको हो।
यो चाहिँ चाङगान ब्रान्डकै अन्तर्गत दिपालले नै यो म्यानुफ्याक्चर गरेको हो। उनीहरू सर्टेन कोलाब्रेसनमा, सर्टेन कम्पनीहरूसँग कोलाब्रेसनमा यो अहिले ल्याइएको हो। यो चाहिँ चाइनाबाट नै नेपालमा यो अहिले चाहिँ सोको लागि भनेर, विशेष यो नाडा सोकै लागि भनेर लिएर आएको हो। नेपालमा चाहिँ यो उड्नको लागि उड्ने अथोरिटीहरू दिएको छैन नेपाल सरकारको थ्रुबाट, त्यही भएर यो अहिले बेच्न पनि मिल्दैन र उडाएर हामीले एक टेस्ट पनि गर्न मिल्दैन। तर अब भविष्यमा अब नेपाल सरकारले अथोरिटी दियो भने त्यसको विषयमा पनि हामीले विचार गरिरहेको छौँ।
दिपलको उड्ने कारको प्रधानमन्त्री केपी शर्मा ओली तथा अर्थमन्त्री विष्णु पौडेलले समेत अवलोकन गर्नुभयो। चीनमा धेरैवटा कम्पनीले उड्ने कार बनाइरहेको भए पनि MAW वृद्धि अटो कप प्रालीले भने दिपलकै उड्ने कार पहिलोपटक नेपालमा ल्याएर प्रदर्शनमा राखेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।
खेलकुद समाचार।
अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको आफ्नो पाँचौं खेलमा नेपालले आज मेलबर्न रेनेगेड्स एकाडेमीसँग प्रतिस्पर्धा गर्दैछ। डार्विन स्थित क्यालिज एरिना फार्मर स्टोनमा हुने खेल नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। चौथो खेलमा आएर हारको श्रृङ्खला तोडेको नेपाल आज पनि सोही लयलाई निरन्तरता दिने लक्ष्यमा छ। रोहित पौडेलको टिम सुरुवाती 3 खेलमा पराजित भएको थियो। हिजो भएको खेलमा नेपालले हुबर्ट हरिकेन्समाथि 66 रनको फराकिलो जित हात पार्दै जारी सिरिजमा पुनरागमन गरेको हो। यो खेलमा पहिलो ब्याटिङ गरेको नेपालले 7 विकेट गुमाएर 180 रन बनाएको थियो। प्रशिक्षक स्टुअर्ट लले अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई आराम दिएका थिए। ब्याटिङमा देखिएको कमजोरीमा नेपालले सुधार गर्यो। जवाफमा हरिकेन्स 114 रनमा अल आउट भयो। तीव्र गतिका बलर नन्दन यादवले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिएका थिए। मेलबर्नले भने आफ्नो अघिल्लो खेलमा पाकिस्तान शाहिन्ससँग हार बेहोरेको थियो। उसको यो 3 खेलमा पहिलो हार हो। नेपालका लागि लगातार दोस्रो जित हात पार्न भने उत्कृष्ट ब्याटिङ र फिल्डिङ गर्न आवश्यक रहेको छ। नेपालले बलिङमा भने सन्तोषजनक प्रदर्शन नै गरिरहेको छ। नेपालले T20 विश्वकपको तयारीका लागि अस्ट्रेलिया भ्रमण गरिरहेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।